Hello everyone, welcome back to my channel. आज मैले लोकल कुखुराको झोल तरकारीको रेसिपी लिएर आएको छु। हजुरहरू हेरेर साथ दिनुहोला है त। फर्स्टमा चाहिँ मैले एउटा सिङ्गो लोकल कुखुराको मासु लिएर आएको छु। त्यसै गरी दुईटा सुकेको खुर्सानी र जिरा धनियाँ बाह्र मसला हल्का रातो रातो हुने गरी भुटेर यसलाई म सिलौटामा पिस्नेछु। सिलौटामा पिसे एकदमै टेस्ट आउँछ। त्यसै गरी मैले एउटा करै बसालेँ। करै बसालेर मैले तेजपत्ता राखेँ। तेजपत्ता राखेपछि मैले मेथी राखेँ। मेथी हल्का रातो भएपछि ज्वानो राख्नेछु। ज्वानो मजाले रातो भइसकेपछि मासु एड गर्नेछु। मासु राखिसकेपछि मजाले यसलाई म 2-3 मिनट चलाउँछु। चलाइसकेपछि बेसार राखेर यसलाई म छोपिदिन्छु। यो चाहिँ मैले 4-5 मिनटसम्म प्रोसेस गरिराख्नेछु, मासु जबसम्म रातो हुँदैन। रातो भइसकेपछि यसको बिचमा मैले तेलमा पर्ने गरेर प्याज राख्नेछु। प्याजलाई फेरि छोप्नेछु। छोपेर फेरि झिकिसकेपछि प्याज र मासु मजाले मिक्स गरेर प्याज मजाले पाक्ने गरेर हल्का रातो भइसकेपछि चाहिँ मैले साल्ट, स्वादअनुसारको साल्ट एड गर्नेछु र यसलाई छोपेर राख्छु। यो चाहिँ अघि मैले पिसेको पेस्ट हो। अनि देख्न सक्नुहुन्छ प्याजले पनि मासुलाई हल्का कलर दिन्छ, रातो रातो भइसक्यो मासु। अनि त्यसपछि चाहिँ मैले अघि पिसेर राखेको अदुवा लसुनको पेस्ट अनि अघिको जिरा धनियाँ पाउडर पेस्ट, त्यसपछि टमाटर अनि हरियो खुर्सानी राखेर छोपिदिन्छु। छोपेर 2 मिनटपछि यसलाई झिकेर मजाले चलाउँछु। यो मासु चाहिँ चलाइराख्नुपर्छ किनकि कराईमा टाँसिन दिनु हुँदैन। टाँस्यो भने डढ्ने सम्भावना धेरै हुन्छ। सो चलाइराख्नुपर्छ। अनि चलाइसकेपछि चाहिँ मजाले टमाटर नपाकुन्जेल मजाले चलाउँदै छोप्दै चलाउँदै गर्नुपर्ने हुन्छ, नत्र मासु डढ्छ। अनि त्यसपछि मैले मजाले चलाइसकेँ, हल्का ग्रेभी पनि भइसक्यो, टमाटर नि मजाले पाकिसकेको छ। त्यसपछि म यसमा मिक्स मसलाको पाउडर राख्छु, मिक्स मसला राखिदिन्छु। र त्यसपछि चिकन मसला राखिदिन्छु र यसलाई म मजाले छोपिदिन्छु। छोपेर झिकिसकेपछि म यसलाई पानी हाल्दै छोप्दै पानी हाल्दै छोप्दै यो चाहिँ 2 मिनटसम्म गर्छु, खासै धेरै पर्दैन, एकछिन एकछिन छोपे हुन्छ। अनि मजाले छोपिदिन्छु। छोप्दै झिक्दै गरिसकेपछि चाहिँ मेरो तरकारी ग्रेभी भइसक्यो। हजुरहरू यत्तिकै ग्रेभीसँग पनि चिउरा र मासु खान सक्नुहुन्छ, तर मैले चाहिँ लोकल भन्ने साथीकै रस एकदमै मनपर्ने हुनाले रस राखेको छु, आफूलाई चाहिने रस राखेँ। Thank you so much everyone for watching this video. Please like, share, comment and subscribe गरिदिनु होला र हजुरहरू पनि यस्तै मिठो तरकारी बनाएर खानुहोला। Thank you.